बालेन सर, जय बालेन सर, जय सलिट सलिट मेरो बालेन सरलाई।
काम गरेको छ नि त। मन्त्रीहरूको बाटो बाटोमा मिचेको घर पनि त सबै गरेको छ नि त उहाँले, मन्त्री पनि छोडेको छैन नि त।
नेपालीले उहिले छोडिदियो।
यहाँ हामीहरू त भुसुना हो र, यो भुसुनालाई त के हो यिनीहरू त। बालेन शाहलाई त एकदम मान्नुपर्छ कि हामीले। यी बालेन शाहलाई Thank you भन्नु, very good, very very good my lovely brother, यी त एकदम धन्यवाद होइन, धन्यवाद उनीलाई।
इङ्ग्लिस जान्नु नै पर्यो नि। thank के भन्नु, इङ्ग्लिसबाट के भन्ने? यस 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 भन्नु, इङ्ग्लिसबाट यस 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 ठिक छ।
भन्नुहुन्छ उहाँहरूलाई?
घाममा सुकाइदिने हामी अब यी नयाँ युवाहरूको चाहिँ भाषण सुन्ने, उहाँहरूलाई सहयोग गर्ने, उहाँहरूलाई भोट हाल्ने, राम्रो गर्ने। यी खुइते बुढाहरूलाई दोजारतिर हालिदिनु मन लागिरहेको छ मलाई।
तेरिका माया दिनु परिहाल्यो नि, काम यति राम्रो गरेको छ, यति राम्रो काम गर्नेलाई माया नगरे कसले गर्ने होइन?
जन्मदेखि छोरो केस गरेको छोरै त्यहाँ जन्मिएको
I love you गर्नुपर्छ यिनलाई त, के गर्ने? मेरो मिडिया पार्टीलाई पनि धेरै धेरै I love you होइन त।
आज यो खोलामा पिच गरेर ल्याएको। यो खोला त जिन्दाबाद, बालेलाई जिन्दाबाद।
बालेन जिन्दाबाद होइन त?
म 70 1000 कि लागे जिन्दाबाद। हामी मरे पनि उसले जनतालाई सबैलाई सुख दियो हो नि।
बालेन यहाँ छ है, बालेन यहाँ होइन, यहाँ देख्नुभयो
जो बाले भए पनि जिन्दाबाद।
यहाँ छ।
लामो समयदेखि तपाईँको घर पनि डुबान थियो क्या हो?
डुबान त थियो, वरपर डुबान थियो, यसपालि चाहिँ पुरै डुब्यो हाम्रो पनि।
तपाईँको पनि डुबो।
हजुर,
पछिल्लो समय अब युवा पुस्ताको आगमनमा खुसी हुनुहुन्छ?
खुसी छौँ। यो यस्तो गरेको, यो खोलेको, ढल खोलेको एकदम राम्रो। अब नेताहरूले गर्न सकेको काम उहाँले गर्नुभयो नि त, बालेन सरले। एकदम खुसी लागेको छ, धेरै धेरै धन्यवाद छ।
मन्त्री प्रधानमन्त्रीले गर्न नसकेको काम गर्नुभयो
हेर्नु त केही वास्तै मतलबै गरेन नि त। अनि ती मन्त्री, ती खुइते बुढाहरूले गर्न सकेको काम उहाँ बालेन सरले गर्नुभयो। धेरै उहाँलाई नमस्ते।
भनेपछि बुढाहरूको दिन गयो, अब
ती तिनका दिन गइसक्यो, अब यो 84 सालबाट गयो।
गयो है, तपाईँहरूले फालिदिनुहुन्छ।
अब हजुर, अब बालेन सर, रवि सर, ज्ञानेन्द्र साई अनि हर्क साम्पाङ यति आउनुपर्छ। अनि यस्ताहरू अरू पनि जन्मिन् के
गोपी हमाल पनि छन् नि पश्चिमबाट आएको है।
हो, उहाँ पनि हो। यति भएपछि चाहिँ यो देश राम्रो हुन्छ जस्तो लागिरहेछ मलाई।
हरर तपाईँले त युवाहरूको नाम भन्नुभयो, कस्तो तपाईँको मनमै बसेछ त?
मेरो मनमै छन् उहाँहरू, एकदम राम्रो काम गरेको देखिरहन्छु नि त। अनि यस्तो लुटेर धुतेर, यस्ता यी नेता खुइते बुढाहरूले जस्तो लुटेर धुतेर खाएको छैन नि त उहाँहरूले। अनि एकदम राम्रो लाग्छ बाबु मलाई। हजुर,
बालेन शाहको सबैभन्दा राम्रो काम चाहिँ तपाईँलाई कुन लाग्छ नि?
मलाई यो अब काठमाडौँमा कति फोहोरहरू थियो, अहिले कस्तो राम्रो भएको छ त। उहाँ आइकन एकदम राम्रो सफा हराभरा भइरहेछ। अब यति काम पनि गर्नुभयो उहाँले।
विगतमा अरू वर्ष विदेशी मन्त्रीहरू आउँदाखेरि चाहिँ टल्किन्थे यसरी रोड, अहिले सदाबार टल्किन्छ है।
हजुर, अहिले त्यो त्यो के ताइना तुइको आउँदा त्यो यस्तो ओछ्याएर चाहिँ गर्थे, अहिले उहाँ आएर एकदम त्यसै हराभरा भइरहेछ।
काठमाडौँका मेयर बालेन आउँदाखेरि त सदाबार मन्त्री विदेशी प्रधानमन्त्री आए जस्तो लाग्छ होला त तपाईँहरूलाई?
आए जस्तो हो, त्यस्तै फिल भइरहेछ।
अनुभव छैन तपाईँलाई?
अनुभव छ।
विगतमा धेरै वर्ष चाहिँ मन्त्रीहरू विदेशी नेताहरू आउँदा मात्रै नेपालको काठमाडौँ चाहिँ चिरचट्ट देखिन्थ्यो नि 24 घन्टामा
र यो 2-4 दिन चाहिँ चिटचट्ट राम्रो पार्ने, त्यहाँबाट उस्ताको उस्तै ती मन्त्रीहरू गर्नु, त्यो उहाँ मोदीहरू यस्ता यस्ता आउँदाखेरि क्या कस्तो राम्रो गर्ने नि त त्यो ओछ्याएर। अनि त्यहाँबाट त्यो गइसकेपछि फेरि उस्ताको उस्तै जस्ताको जस्तो। त्यो नेताहरूले वास्ता व्यस्ता गर, त्यस्तो फोहोर हुँदा त्यस्तो नराम्रो त्यस्तो गर्दाखेरि अहिले बालेन सरले हेर्नु त कस्तो राम्रो गर्दै आउनु भएको छ।
होइन। उपत्यकामा चाहिँ 1 लाख बिरुवा रोप्दै हुनुहुन्छ।
ऊ कस्तो फुलले फुलै फुलले बिजुली बजारतिर कति सजाइरहनु भएको छ। धेरै धेरै धन्यवाद गर्छु म त, धन्यवाद दिन्छु बालेन सरलाई त।
भ्रष्टाचारीहरूको त यति बेला टुप्पी ओखलिएको छ भन्छन् नि।
तिनीहरूलाई चाहिँ त्यो श्रीलङ्कामा अहिले नेताहरूलाई चाहिँ त्यो फोहोर उठाउनेमा हालेर बाहिर निकालेर कुटिरहेको छ नि, त्यस्तै गरेर यिनीहरूलाई पनि कुट्नुपर्ने, बाहिर निकालेर भ्रष्टाचार गर्ने, सुन त्यत्र सुनहरू ल्याएर सक्ने, दुनियाँ दिवाना महँगी बढाउने, भ्रष्टाचार गर्ने, आफ्नो मात्रै खल्ती भर्ने, बाहिर लगेर पैसा राख्ने। अनि त्यो पैसा ल्याएर यहाँनिर केही उद्योग खोल्दै त बेरोजगारीहरूले रोजगारी हुन्थ्यो नि त।
देशको युवा जनशक्ति चाहिँ विदेश पठाउने होइन,
विदेश पठाउने, अनि त्यहाँबाट यी खाडी मुलुक पठाएको पठाइ गर्ने, यी अनि त्यहाँबाट यहाँनिर उनीहरू त्यो ट्याक्स तिरेका पैसा चाहिँ उनीहरू खल्ती भर्ने, मोज मस्ती गर्ने।
मोज मस्ती गर्ने।
उहाँ फुइते बुढा र जुङ्गा मसारेर गएर त्यस्तो गर्ने हो। त्यो साह्रै मन परेको थिएन बालेन सरहरू। अब यी चारजना, यी रवि सर, यी बालेन सर, ज्ञानेन्द्र साई, हर्क साम्पाङ, यस्ताहरू चाहिँ 10-12 जना जन्मिएर राम्रो हरबर गर्नुहुन्छ भन्ने आशा लागिरहेछ बाबु मलाई।
मेयर बालेन शाहले त म बनाउँछु काठमाडौँलाई मात्रै नभएर देशलाई बनाउँछु भन्नुभएको छ नि।
उहाँले बनाउनुहुन्छ, न उहाँलाई लुट्नु छ, न धुत्नु छ, न केही गर्नु छ। स्वतन्त्रमा राम्रो काम गर्नुभएको छ। फेरि खुट्टा तान्ने रिस गर्ने चाहिँ जन्मेका छन् कि कोही कोही चाहिँ त्यो खुट्टा तान्नु रिस गर्नु, तिनीहरूलाई के गरी यिनीहरूलाई तल पारौँ भन्ने त्यस्तो षड्यन्त्र गर्ने के। फेरि रवि सरलाई त्यस्तै, अनि त्यस्तो राम्रो काम गर्ने मान्छेलाई त राम्रो गर्नु नि, खुट्टा नतान्नु। अनि मलाई एकदम खुसी लागेको छ।
तपाईँ कति वर्षको हुनुभयो?
म 51 52 भएँ बाबु।
52 वर्ष हुनुभयो। 52 वर्षको अन्तरालमा देशमा चाहिँ तपाईँलाई आशा चाहिँ पहिला पनि अरू नेताको लागेको थियो कि अहिले आएर युवा आगमनको लागेको छ?
केही गर्लान् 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 भन्दा भन्दै केही यी खुइते बुढाहरूले गरेनन्। अहिले चाहिँ धेरै आशा पलाएको छ यी चार भाइ आएर। धेरै अरू पनि यस्तै जन्मिन्छन् कि भन्ने मलाई उपस्थित हुनुहुन्छ कि भन्ने आश लागिरहेछ।
उहाँले गर्नुहुन्छ भने एकदमै आशा छ।
धेरै खुसी लागेको छ बालेन सरलाई धेरै धेरै सलाम, नमस्ते, सलोट गर्छु बाबु।
20औं वर्षदेखि डुबेको कपनलाई पनि उहाँले चाहिँ
अहिले कसैले अहिलेसम्म गर्न सकेको थियो यस्तो? के को वास्तव यस्तै नगर्ने, यस्तैमा हिँड्ने, यस्तै हेरेर बस्ने
अब धेरैले भनेका छन् बालेनजीले काम गर्नुभयो, मन्त्रीहरूले आफ्नो नाम लिन्छन् यहाँ आएर भनेका छन् नि।
भनेर त्यो नाम लिनु बेकार छ ती मन्त्रीहरूले।
हामीले गरे हौँ, हाम्रो समन्वयनमा हो भनेर त अहिले भन्न थालिसके त, भाषण हान्न थालिसके। के भन्नुहुन्छ उहाँहरूलाई?
घाममा सुकाइदिने हामी अब यी नयाँ युवाहरूको चाहिँ भाषण सुन्ने, उहाँहरूलाई सहयोग गर्ने, उहाँहरूलाई भोट हाल्ने, राम्रो गर्ने, यी खुइते बुढाहरूलाई दोजारतिर हालिदिनु मन लागिरहेको छ मलाई।
भनेपछि 3 करोड जनताले यति बेला बुझेका हुन् त पुरानो राजनीतिक दलहरूलाई।
3 करोड जनताहरू उहाँहरूको साथमा हुनुहुन्छ। अब यी खुइते बुढाहरूलाई वास्ता गर्दैन कसैले पनि।
भनेपछि ठुला ठुला पार्टीहरूले तपाईँलाई ब्याङ्क एउटा चाहिँ ब्याङ्कको चाहिँ के अरे भोट ब्याङ्क बनाएको हो त?
एकदम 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 खुसी लागिरहेछ यी खुइते बुढाहरूलाई। अब 3 करोड जनताले अब कोही कोही होला नि खुट्टा तान्ने उहाँहरूको, अरू चाहिँ सबै यी यहाँ युवाहरूपट्टि लाग्नु
चाहिँ खुट्टा ताने जस्तो परिस्थिति आए पनि तपाईँहरू साथ दिनुहुन्छ।
साथ दिन्छौँ हामी। ए कति दिन्छौँ कति, यति खुसी भएका छौँ भन्ने त साँधी नै छैन बाबु। हरबर पारुन्, खुइते बुढाहरूलाई निकालुन् यो कुर्सीबाट, यो 84 सालबाट। यिनीहरूलाई भोट पनि कसैले नदिउन् जनताहरूले भन्ने मेरो
तपाईँको यही सुझाव छ होइन सम्पूर्ण नेपालीलाई?
सोचाइ छ, सुझाव छ मलाई धेरै धेरै सम्पूर्ण जनताहरूलाई। यही यी जसले राम्रो काम गर्छ उहाँहरूलाई नै हामीले सहयोग गर्नुपर्छ।
भनेपछि तपाईँले एकमुष्ट रूपमा बालेनजीलाई कसरी शुभकामना दिनुहुन्छ?
उहाँलाई धेरै यस्तै काम गर्दै जानु बालेन सर, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु म, आशीर्वाद दिन्छु। उहाँले यस्तै हरबर यी नेताका छेउमा यस्तै राम्रै गर्दै जानुहोस् भन्ने मेरो।
तपाईँले यसो भन्दै गर्दा धेरैले भनेका छन् बालेनले भत्कायो मात्रै बनाउँदैन भनेका छन् नि त, उहाँलाई के भन्नुहुन्छ?
तिनीहरूले भनेर हुन्छ, गर्नुहुन्छ उहाँले, कहाँ यस्तो हेरेर बस्नुहुन्छ उहाँले। अब यो भत्काइसक्नुहुन्छ, राम्रो काम गर्दै आउनुहुन्छ, गर्नु त हुँदैछ बल्ल त। अनि
उहाँको योजना त एकदमै राम्रो छ, यसलाई करिडोर बनाउने योजना छ।
उहाँको सोचाइ, उहाँको त्यो भ्रष्टाचार गर्ने यस्तो खाने उसलाई मतलब छैन।
भनेपछि इन्जिनियर जादु देखाउँदै हुनुहुन्छ उहाँ
उहाँ जाँद उहाँको पढाइ, उहाँको इन्जिनियर यस्तो सबै उहाँको देखाइरहनु भएको छ क्या।
है, हेर्दै हुनुहुन्छ तपाईँहरू।
हामी एकदम हेरेको हेरेछौँ, सोलिड सोलिड धर्म, धेरै धेरै धन्यवाद भनिरहेको छौँ हामी।
धेरैजना मम्मीहरूले हिजो यहाँ मिलनचोकको पिपल बोट चाहिँ खनिँदाखेरि एकदमै मन दुखाउनु भएको थियो।
अब पिपलको रुख त राम्रो बनाएर रोपे उम्रिहाल्छ नि,
फेरि उहाँले चाहिँ करिडोरमा रोप्नुहुन्छ नि त छेउछेउमा होइन, धेरै एउटा मासेर धेरै रोप्नुहुन्छ।
त्यस्तो गरिहाल्नुहुन्छ नि। अहिले अब एक दुई महिना, 2-4 महिना यसो धैर्य त गरौँ न हामी, राम्रो गर्दै आउनु भएको छ, राम्रो गरिहाल्नुहुन्छ नि। त्यो मतलब त्यो केही उ छैन, टेन्सन छैन। तर यो राम्रो बनाएको एकदम राम्रो लाग्छ।
बालेनजीलाई तपाईँको सुझाव के छ?
सुझाव बालेन सर, हजुरले यस्तै राम्रो गर्दै जानु, तपाईँलाई धेरै धेरै सोलिड गर्छौँ हामी सबै जनताहरू, 3 करोड जनताहरूले तपाईँलाई धेरै धेरै धन्यवाद दिनुहुनेछ।
हामीले हिजो यहाँ एउटा यस्तो खालको कुरा पनि सुन्यौँ, मिडियामा बोल्यो भने तिमीहरूलाई खबरदारी पनि भनेर नि त तपाईँहरूलाई यहाँ कसैले स्थानीयले,
अब त्यहाँले भनेर हुन्छ, हामीले चाहिँ हिँड्नु परेन, हामीले चाहिँ गाडीहरू यस्तो हिँड्नु परेन भनेर हुन्छ, यस्तो हेरेर बस्नु।
यहाँका विरोधीहरूले त खबरदारी गरेर तपाईँको चाहिँ तपाईँलाई अप्ठ्यारो पर्छ, 6 महिना पर्खिनुहोस्, वर्ष दिन पर्खिनुहोस्, हामी देखाउँछौँ भन्ने खालको कुराहरू गरेर के भन्नुहुन्छ उहाँहरूलाई?
त्यो त सोचाइ उहाँहरूले सोचाइ नगर्नु, त्यस्तो नराम्रो नसोच्नु नभन्नु। अब यो बाध्यता हो, सबैको घर घरमा अब पानी पस्यो, भल पस्यो होइन, कसैका चामल भिजे, कसैका के के बगाएर लगिसक्यो, कोठा कोठा पस्यो, त्यस्तो नराम्रो नसोधिदिनु होला। तपाईँहरूले अब बालेन सरले यति गर्नुभएको छ, आनन्दले मनले राम्रोसँगले गर्न दिनु होला भन्छु।
हस् त दिदी।
हस्, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो विमला गौतम हो।